कञ्चनजङ्घा 360 न्युज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दछु। म उभिएको छु अहिले सिप्सु बलिदान पार्कमा। भोलि 8 फेब्रुअरी अर्थात् बलिदान दिवस। गोर्खा जनमुक्ति मोर्चा पार्टी जब सत्तामा थिए ती बेला जाति र माटो अनि गोर्खा अस्तित्वको निम्ति बृहत आन्दोलन भएको थियो, ठुल्ठुला आन्दोलन भएका थिए, जहाँ धेरै शहीदहरू पनि भएका थिए। यसर्थ ती शहीदहरूलाई स्मरण गर्दै भोलि यहाँ शहीद दिवस पालन गरिरहेको छ। नमस्कार दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति सभापति श्री कुन्दन प्रधानज्यू, स्वागत गरेँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अहिले भने यो भोलिको निम्ति है तयारी के कस्तो चलिरहेको छ?
र सर्वप्रथम त म सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, पहाड तराई सम्पूर्ण हाम्रा जति पनि गोर्खा जातिहरू हुनुहुन्छ, अन्य हुनुहुन्छ, उहाँहरूलाई म यस च्यानलको माध्यमबाट गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। र विशेष भोलि एउटा ऐतिहासिक दिन, ऐतिहासिक किन म भन्न चाहन्छु भने जुन शहीदहरूको सपनाको निम्ति शहीदहरूले त्याग र बलिदान उत्सर्ग दिएको थिए, त्यसको निम्ति भोलि सम्पूर्ण मैले अघि पनि भने दार्जिलिङ, कालिम्पोङ, पहाड तराई डुवर्सका सर्वसाधारणलाई आएर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिने म यहाँबाट अनुरोध गर्दछु। र विशेष हाम्रो भोलिको कार्यक्रमको निम्ति शहीदलाई श्रद्धा सुमन अर्पण गर्नको निम्ति एकदमै हाम्रो युद्ध स्तरमा कार्यहरू चलिरहेको छ। विशेष रूपले हामीहरू यहाँ महकुमा समिति मात्र नभएर डुवर्सका तथा 43-44 का प्रतिनिधिहरू आएर यहाँको सरसफाइदेखि लिएर स्टेजको कार्यक्रमहरू सबै सबै एकदमै युद्ध स्तरमा तयार भइरहेको छ।
भइरहेको छ। भोलि विशेष गरेर हामीले जान्नमा आइरहेका छौँ है, अध्यक्षज्यू पनि स्वयं उपस्थित हुनुहुनेछ र कति बजीदेखि चाहिँ यो कार्यक्रम सुरु हुनेछ?
हाम्रो अध्यक्ष त अहिले पनि यो डुवर्सको भ्रमणमा हुनुहुन्छ, हामी समक्ष आइसक्नु भएको छ होइन। उहाँ आज पनि उहाँको पनि सुपरभिजनमा यो कार्यहरू चलिरहेको छ र आज नै आइपुग्नु पनि हुनेछ। र भोलि एक्ज्याक्टली हाम्रो सायद 10 बजीदेखि चाहिँ कार्यक्रम स्टार्ट हुनेछ अध्यक्षकै उपस्थितिमा। र अन्य पनि कतिवटा आमन्त्रित अतिथिगणहरू हुनुहुन्छ, उहाँहरू पनि श्रद्धा सुमन अर्पण गर्नु उपस्थित हुनेछ।
भोलि को को आइरहेको छ?
भोलि विशेष रूपले हाम्रो 43, 44, 45 समष्टिमा त भारी मात्रामा हाम्रो गोर्खा जनमुक्ति मोर्चा समर्थक मात्र नभएर गोर्खाल्यान्ड प्रेमी योद्धाहरू शहीदहरूलाई स्मरण गर्दै श्रद्धा सुमन अर्पण गर्न आइरहेको छ भने विशेष अतिथिहरूमा म अहिले यस विषयमा त्यस्तो जानकारी भएको छैन र अध्यक्ष आइपुगेपछि हामी वाद विवाद गरेर कतिजनाको इन्भाइटेसन गएको छ तब मात्र यसलाई चाहिँ भन्न सक्छु।
हामी देखिरहेका छौँ है, तयारी एकदम धमाधम चलिरहेको छ है।
हजुर।
हामीलाई लाग्छ विशेष गरेर वर्षैपछि यो 8 फेब्रुअरीको दिन यहाँनिर शहीद दिवस भव्य रूपमा मनाइन्छ है। शहीदहरूलाई साँच्चै न्याय पायो होला?
हामीले हेर्नुहोस् है, यो विगत धेरै वर्षदेखि शहीदहरूको स्मरणमा 8 फेब्रुअरीलाई बलिदान दिवसको रूपमा मनाइरहेको छ। म स्वयं मेरो व्यक्तिगतको के भन्न चाहन्छु भने अझसम्म शहीदहरूले न्याय पाएको छैन। हामीले वर्षमा एक दिन श्रद्धा सुमन अर्पण गरेर मात्र शहीदहरूलाई सम्मान, शहीदहरूलाई दोष, शहीदहरूको परिवारलाई दोष लडाएर मात्र चाहिँ यो शहीदहरूको सपना चाहिँ पुरा हुँदैन। त्यसर्थ नै गोजामुमो गोर्खा जनमुक्ति मोर्चा अझ पनि लागि परेको छ। हामी अझ पनि एकदमै हाम्रो टेकमा हामी गोर्खाल्यान्डप्रति समर्पित छौँ। त्यसै कारणले प्रत्येक वर्ष हामीले शहीदहरूलाई सम्झेर हामीले गोर्खाल्यान्डकै पक्षमा हामी जहिले पनि उभिरहेको छौँ र हामी निरन्तरता दिइ नै रहन्छौँ। जबसम्म हामी यस कुरामा शहीदहरूलाई हामीले साँचो न्याय दिन सक्दैनौँ तबसम्म हामी लागि पर्नेछौँ।
हामीलाई लाग्छ यस्तो है, हामीलाई लागेको कुरा साथै आम जनतालाई पनि लागिरहेको छ। भोलि केवल यहाँनिर गोजामुमोका कार्यकर्ताहरू मात्रै भेला हुन्छन्, तर अन्य क्षेत्रीय पार्टीहरू जति पनि छन् है उहाँहरूले आएर हामी खदाचहरू चलाएको देख्दैनौँ। यसमा यसो किन भएको होला, के लाग्छ?
हेर्नुहोस् है, हामी आयोजक समिति तथा शहीदहरूलाई जहिले पनि हामी यहाँनिर उयो गर्ने गर्छौँ भने हाम्रो पक्षबाट हामीले प्रत्येकलाई निमन्त्रणा गरेको हुन्छ। उहाँहरूको उपस्थिति हुनु नहुनु उहाँहरू स्वयं जिम्मेवार हो। हाम्रो पक्षबाट चाहिँ हामीले प्रायः प्रायःलाई नै हामीले आइदिनुहोस्, आज शहीदहरूलाई सम्झेर एउटा मञ्चमा शहीदहरूलाई सम्झँदा के हुन्छ? शहीदहरूलाई साँचो न्याय पाएको छैन, साँचो न्याय दिलाउनु हामी एकजुटता भएर देखाउँ भन्ने हामीले निमन्त्रणा जहिले पनि पठाएकै हुन्छौँ। अब त्यो उहाँहरू किन आउनुहुन्न, त्यो उहाँहरूको निजी अब आफ्नो व्यक्तिगत विचार हो।
आफ्नो निजी विचार, व्यक्तिगत विचार।
हजुर,
हुन्छ, धन्यवाद है।
धन्यवाद।
हामी छोटो उहाँसँग यो भोलिको बारेमा है कार्यक्रम के कसो छ जानकारी लिएका छौँ र हामी सम्पूर्णलाई यो पनि आग्रह गर्दछौँ, भोलि 8 फेब्रुअरी शहीद दिवसको दिन सबैजना यहाँ सिप्सु बलिदान पार्कमा आएर सबैजनाले श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण पनि गर्नुहुन्छ भने हामी आग्रह गर्दै हामी बिदा भइरहेका छौँ।